मैले 80,000 भनेको थिएँ, तपाईँहरूलाई म डिस्काउन्ट सिस्काउन्ट गरेर 75,000सम्म पठाइदिन्छु, किनकि तपाईँको टायर दुइटै नयाँ छ, 2012 मोडलको भइहाल्यो।
यसको कति हुन्छ?
हामीसँग चाहिँ 150 दुई तिनवटा छ। यो चाहिँ अलिकति लो रेन्जमा 77, सरी 66 लटको छ भनेदेखि 2014 मोडलको लास्ट।
FZ V2 दुईवटा रहेछ। यसको चाहिँ
यो चाहिँ FZ V2 2021को last model हो यो चाहिँ।
अर्को हामीसँग रोयल इनफिल्ड क्लासिक बुलेट, यसको चाहिँ कति हुन्छ?
अहिलेको एकदमै लेटेस्ट, एकदमै हटकेक बराबरै हो यो, किनकि पुरानो भए पनि नयाँ बराबरको तपाईँको पर्फर्मेन्स छ। अहिले तपाईँले नयाँ किन्नु पऱ्यो भने त लगभग 12-13 लाखै पर्न आउँछ होइन, तर हामीले चाहिँ तपाईँहरूलाई मात्र त्यसको आधी दाम 6 लाख नि परेन, 5 लाख
हजुर, प्राइस है 1,75,000मा आयो यो।
1,75,000मै आयो।
हजुर, अर्को
नमस्ते सबैजनालाई, यस थुया भ्लगबाट चाहिँ हामीले केही अपडेटहरू लिएर आइरहेको छौँ होइन। हाम्रो कालिन्चोक भगवती भइहाल्यो, टक्क पेप्सीकोला 10 नम्बर गेटमा आउनु होला र बुद्ध एयरको ठ्याक्क अपोजिट तपाईँले कालिन्चोक भगवती देखिन सकिनेछ। अब एक दुई महिनापछि त टक्क फेरि पनि अपडेट मैले लिएर आइरहेको छु भनेदेखि हामीसँग 150 बाइकदेखि लिएर 220देखि लिएर बुलेटहरू सबै छन्। हेरेर तपाईँहरूलाई कुन चाहिँ मनपर्छ त्यो चाहिँ लान सकिन्छ है, एक्सचेन्ज पनि हुन्छ।
अनि आज हामीसँग कतिदेखिबाट सुरु छ दाइ स्टार्टिङ प्राइस?
हाम्रो स्टार्टिङ प्राइस भनेको आज 80,000बाट सुरु छ।
हजुर,
80,000देखि लिएर तपाईँको 5 लाख 6 लाखसम्मको बाइकहरू छ।
हाम्रो अब न्यु इयर पनि आउँदैछ नि दाइ,
यो न्यु इयरमा तपाईँहरूलाई अब आउन लाग्छ हाम्रो नेपाली न्यु इयर होइन, त्यसमा तपाईँहरूलाई अफर पनि छ। अफर चाहिँ प्रायः मैले हेलमेट एउटा दिने नै गर्थेँ, यसपालि चाहिँ पास खर्च फ्री गरेर तपाईँहरूलाई पठाइदिनेछु है त।
पास खर्च हेलमेट एउटा फ्री, इन्सुरेन्स
एउटा आयो, इन्सुरेन्स पनि आयो ल।
ल, पास खर्च इन्सुरेन्स हेलमेट एउटा ल, नयाँ वर्षको उपलक्ष्यमा हामीले त्यति पाउँछौँ ल। यही अपाचीबाट सुरु गरौँ न त, यसको चाहिँ कति हुन्छ दाइ?
हामीसँग यो अपाचे आएको छ भनेदेखि 2020 मोडलको लास्ट भइहाल्यो, दुईजनाको नाममा छ है।
हजुर,
बाइक एकदमै बवाल छ, सिल बाइक इन्जिनमा भइहाल्यो, जम्मा 27-28 रनिङ छ भनेदेखि यो चाहिँ बागबती 59 भएको छ, अञ्चलीकरण गरे हो। 2020को एबिएस मोडलमा एलइडी हेडलाइट र 200 अपाचे तपाईँहरूलाई 4V मात्र आयो हामीलाई 1,90,000मा आयो है त।
1,90,000मै आयो है दाइ, मात्र 1,90,000 आयो।
1,90,000मा चट्ट आयो।
अर्को हामीसँग FZ V2, यसको चाहिँ कति हुन्छ दाइ?
अहिले चाहिँ मार्केटमा एकदमै डिमान्डेड बाइक FZ V2 आएको छ भनेदेखि माइलेजको चाहिँ किङ भइहाल्यो होइन।
हजुर,
माइलेज चाहिँ बबालै छ, तपाईँको रिसेल पनि राम्रै छ, इन्जिन वाइजहरू सबै राम्रै छ। यो चाहिँ 2018 मोडलको भइहाल्यो, 94 लटको बाइक एकदम राम्रो छ, अगाडि पछाडि टायर ब्रान्ड न्यू भइहाल्यो। र यसको प्राइस राखेको छु मात्र तपाईँहरूलाई 1,55,000 है त।
1,55,000मै आयो है दाइ यो, मात्र 1,55,000मा।
हजुर,
अर्को हामीसँग 150, यसको कति हुन्छ दाइ?
हामीसँग चाहिँ 150 दुई तिनवटा छ। यो चाहिँ अलिकति लो रेन्जमा 77, सरी 66 लटको छ भनेदेखि 2014 मोडलको लास्ट भइहाल्यो। यो 150 राम्रै छ, अगाडि पछाडि टायर ब्रान्ड न्यू भइहाल्यो, इन्जिनहरू सबै राम्रै छ, ओरिजिनल पेन्टै हो, पेन्टमा पनि त्यस्तो स्क्र्याचहरू खासै छैन, सबै राम्रै छ। 2014 मोडलको 66 लट तपाईँहरूलाई मात्र 95,000मा आयो।
95,000मा आयो है दाइ, मात्र 95,000 यो पनि आयो।
95,000मा आयो।
अर्को हामीसँग 150, यसको चाहिँ कति हुन्छ दाइ?
यो चाहिँ 2020 मोडलको 19 लटको छ भनेदेखि सिङ्गल ह्यान्ड छ है, बाइक सिङ्गल ह्यान्ड छ, पेन्टहरू चिटिक्क टलक्क टल्का छ भनेदेखि अब सबै राम्रै छ, इन्जिन वाइज सिल प्याक भइहाल्यो, सिङ्गल ओनरमा छ, 2020को 119 लटको छ भनेदेखि तपाईँले यो चाहिँ सिङ्गल ओनरमा पाउन सकिन्छ। सिङ्गल डिस्कमा तपाईँलाई मात्र 1,80,000मा आयो।
1,80,000मा यो पनि आयो है। अर्को हामीसँग 70
हामीसँग 2015 लटको अब यो भिआर त अब खोजेर पनि पाइँदैन होइन, अब नयाँमा पुरानोमा नि यस्तो बवाल छ, तपाईँको पेन्ट पनि राम्रै छ, स्क्र्याचहरू खासै छैन, दुइटै टायर ब्रान्ड न्यू भइहाल्यो, इन्जिन राम्रै छ।
भिआर
यसको प्राइस चाहिँ 2015 मोडल 70 लटको तपाईँहरूलाई मात्र 1,50,000, 50,000।
1,50,000मा यो पनि आयो है, मात्र 1,50,000। अर्को हामीसँग एक्सपल्स 200, यसको चाहिँ कति हुन्छ दाइ?
यो एक्सपल्स 200 2Vमा छ भनेदेखि हामीसँग 200 सिसी भइहाल्यो, 2021 मोडलको 027को 2021को लास्ट मोडल हो, टायरहरू दुइटै राम्रै छ। यसको प्राइस चाहिँ हामीले कोटेट गरेको छौँ मात्र तपाईँहरूलाई 2,25,000मै आउँछ। यसमा नि तपाईँहरूले पास इन्सुरेन्स सबै पाउँछ है त।
2,25,000मै आयो है, हजुर, मात्र 2,25,000मा।
2,25,000।
अर्को हामीसँग डोमिनार, यसको चाहिँ कति हुन्छ दाइ?
ब्रान्ड न्यू लुक्समा छ डोमिनार होइन, डोमिनार 2021को लास्ट मोडल हो, 133 लट भइहाल्यो, लगभग 22 मोडल भनौँ होइन, इन्जिन सिलप्याकै भइहाल्यो, जम्मा 70,000 रनिङ छ।
हजुर हजुर,
अगाडि पछाडि टायर ब्रान्ड न्यू भइहाल्यो, डबल च्यानल एबिएस, मजाले एबिएस पनि मजाले चल्छ, बाइक फुल्ली स्मुथ छ, ब्रान्ड न्यू जस्तै लुक्समा छ भनेदेखि यसको प्राइस हामीले आएको छ मात्र तपाईँहरूलाई यसपालि अलिकति मिलाएर दिन्छु 2,95,000मा आयो।
2,95,000, मात्र 2,95,000 यो पनि आयो।
2,95,000। 250 डोमिनार।
हजुर, अर्को हामीसँग BS4 Duke, यसको चाहिँ कति दाइ?
यो BS4 Duke चाहिँ तपाईँले अब खासै कमै पाउँछ होइन, सिलप्याक इन्जिनमा छ भनेदेखि प्रायः सिलप्याकै हुन्छ यो।
हजुर हजुर,
अहिलेसम्म तपाईँको BS6 भन्दा BS4 चाहिँ एकदमै दामी र रिसेल भ्यालु पनि भएको, साउन्डहरू पनि मिठो छ। अहिलेसम्म ओरिजिनल पेन्टहरू डेन्ट पेन्ट होइन, ब्ल्याक कलरमा यस्तो दामी कलर छ। अगाडि पछाडि टायर ब्रान्ड न्यू भइहाल्यो, इन्जिन सिलप्याक भइहाल्यो, जम्मा जेन्युन रनिङ भने 32,000 चान्चुन रनिङ छ। 102 लटको 2018को लास्ट मोडल भइहाल्यो। यसको प्राइस चाहिँ हामीले राखेको छ मात्र 3,35,000, 35,000।
3,35,000मा यो आयो है दाइ।
बबालै छ डुक, आएर चेक गर्नु।
कति मोडलको दाइ यो?
2018को लास्ट मोडल भइहाल्यो, 102 लट।
2018को लास्ट मोडल। हजुरको 102 भएर रहेछ, 103 भयो भने
104 भयो भने 19 मोडल हुन्थ्यो।
104 भयो भने 19, दुई अक्षरले परेको रहेछ। ल, अर्को हामीसँग FZ V2 दुइटा रहेछ, यसको चाहिँ
यो चाहिँ FZ V2 2021को last model हो। यो चाहिँ तपाईँको 034 लटको हो बागमतीको लगभग।
हजुर
र यो चाहिँ तपाईँको कस्तो छ भने अञ्चलीकरण गर्नुपर्ने छ, अञ्चलीकरण भएरै आउँछ तपाईँहरूलाई। बाइक एकदमै स्मुथ छ, सिङ्गल ह्यान्डमा छ भनेदेखि अगाडि पछाडि टायर ब्रान्ड न्यू सोरुमकै टायर छ भनेदेखि इन्जिन सिल प्याक भइहाल्यो। जम्मा तपाईँको 27,000 मात्र रनिङ भएको FZ V2 तपाईँहरूलाई मात्र आयो 2,45,000मा आयो है त।
2,45,000मा आयो है दाइ। यो कालो चाहिँ हजुर हजुर, यो पनि फेरिया रहेछ नि दाइ।
बबालै छ कालो। त्यो क्विक थ्रोटल
हजुर, यो नयाँ हालेको रहेछ, टोटल दुइटै नयाँ रहेछ यता र यता।
नयाँ हालेर।
अर्को हामीसँग FZ V2, यसको चाहिँ कति हो नि दाइ?
यो चाहिँ तपाईँको म्याट ग्रिन भइहाल्यो यो होइन, आर्मी कलर भन्छ नि यसलाई। अगाडि पछाडि टायर ब्रान्ड न्यू भइहाल्यो, इन्जिन सिलप्याकै छ। यो पनि सिङ्गल ओनरमा छ भनेदेखि टायर सरी डबल डिस्कमा हो। 2021को यो पनि लास्ट लास्ट मोडल हो, 130 लट चान्चुन हो। यो पनि तपाईँहरूलाई 2,45,000मा आयो है त।
2,45,000मा,
2,45,000मा तपाईँहरूलाई पास, इन्सुरेन्स, कर सबै क्लियर भएर आउँछ।
मात्र 2,45,000 यो पनि आयो है।
हजुर।
अर्को हामीसँग रोयल इनफिल्ड क्लासिक बुलेट, यसको चाहिँ कति हो नि दाइ?
अहिलेको एकदमै लेटेस्ट, एकदमै हटकेक बराबरै हो यो, किनकि पुरानो भए पनि नयाँ बराबरको तपाईँको पर्फर्मेन्स छ। तपाईँको कलर पनि ग्रे कलरमा यस्तो मिठो कलर छ भनेदेखि यो चाहिँ तपाईँको दुइटै टायर ब्रान्ड न्यू भइहाल्यो, इन्जिनहरू सबै राम्रै छ। र यसको प्राइस चाहिँ हामीले राखेको छौँ मात्र तपाईँलाई 4,15,000मा आउँछ है त।
4,15,000, मात्र 4,15,000मा यो आयो है।
2017को लास्ट मोडल हो, 91 लट।
91 लट।
हजुर,
हजुर, 4 लाख।
4,15,000मा तपाईँलाई इन्सुरेन्स पास सबै हुन्छ है त।
हजुर, अनि हामीसँग अनि दाइ यो के कलर डेन पेन गरे हो कि यो यस्तै हो?
यो कलर चाहिँ पेन्ट गरायो हो, तर
यही कलर थियो पहिला।
पेन्ट पनि बबालै छ। पहिला नि यो कलर चाहिँ ग्रे कलर बनाएको है त।
ल, अर्को हामीसँग एभेन्जर, यसको चाहिँ कति दाइ?
यो चाहिँ 2024 मोडलको एभेन्जर छ भन्दा यो पनि सिङ्गल ह्यान्डमा छ होइन, सिलप्याक इन्जिनमा छ। जम्मा तपाईँको रनिङ भनेको 22,000 मात्र रनिङ छ। बाइकमा एक रुपियाँ खर्च छैन, सबै राम्रै छ। 220 एभेन्जर क्रुजमा आयो भनेपछि यसको प्राइस चाहिँ राखेको छ मात्र तपाईँहरूलाई 2,40,000मै आउँछ, 40,000मै आउँछ।
2,40,000मा सिङ्गल ह्यान्डै होला है दाइ यो?
यो पनि सिङ्गल ह्यान्डै हो।
हजुर, राम्रो छ, नयाँ जस्तो लाग्यो मलाई त। 34 लट भनेपछि त नयाँ हो नि। अर्को हामी चाहिँ 22 मोडल युनिकर्नको कति हो नि दाइ?
22 मोडल। अहिलेको सबैभन्दा सस्तो चाहिँ यो छ भनेदेखि तपाईँको 50 लटको युनिकर्न छ।
हजुर,
मैले 80,000 भनेको थिएँ, तपाईँहरूलाई म डिस्काउन्ट सिस्काउन्ट गरेर 75,000सम्म पठाइदिन्छु, किनकि तपाईँको टायर दुइटै नयाँ छ, 2012 मोडलको भइहाल्यो, इन्जिन वाइजहरू सबै राम्रै छ। कलर हेर्नु नयाँ कलरमा पेन्ट गरेको छ भनेदेखि युनिकर्नमा तपाईँले एक रुपियाँ खर्च गर्नुपर्ने छैन। कार्बोरेटर नयाँ छ, इन्जिनहरू भर्खरै रिसेन्टली बनाएको छ भनेदेखि टायर दुइटै नयाँ छ। र यो चाहिँ तपाईँहरूलाई मात्र 75,000मै आयो।
75,000मै आयो है, मात्र 75,000मा यो पनि आयो। ल, युनिकर्न है। अर्को हामीसँग रेजेट आर, यसको चाहिँ
अहिलेको चाहिँ माइलेजमा एकदमै राम्रो माइलेजमा तपाईँको यामाहाले निकालेको छ यो रेजेट आर भनेपछि 2020को लास्ट 21 मोडल भनौँ, 024 लटको छ भनेदेखि यो चाहिँ सिङ्गल ओनरमा छ, स्ट्रेट र्यालीमा भइहाल्यो यो।
हजुर हजुर
तपाईँको डिस्क ब्रेक भएको एफआई डिस्क ब्रेक र तपाईँले यसमा माइलेज चाहिँ लगभग 40देखि 45सम्म मजाले माइलेज पाउन सकिनेछ भनेदेखि यसको प्राइस चाहिँ राखेको छ मात्र 1,75,000मा आयो है त।
1,75,000मै आयो है, मात्र 1,75,000 यो पनि आयो।
1,75,000मै आयो।
अर्को हामीसँग BMW।
अहिले तपाईँले नयाँ किन्नु पऱ्यो भने त लगभग 12-13 लाखै पर्न आउँछ होइन, तर हामीले चाहिँ तपाईँहरूलाई मात्र त्यसको आधी दाम 6 लाख नि परेन, 5,80,000मा तपाईँले BMW चढ्न सक्यो।
हजुर
बाइक एकदमै ब्रान्ड न्यू लुक्समा छ भनेदेखि अगाडि पछाडि एपोलो याचनको टायर छ भनेदेखि इन्जिन सिल प्याकै भइहाल्यो। यहाँ क्रास गार्डदेखि लिएर सबै छ। बाइकमा एक रुपियाँ खर्च छैन, सोरुम चेकअप गरे नि हुन्छ, सबै गरे नि हुन्छ होइन। मात्र 4 लाख, सरी, 5,80,000मा तपाईँलाई पास सहित गरेर दिन्छ है त। 5,80,000, 80,000, 013को तपाईँको 2019को लास्ट मोडल भइहाल्यो।
5 लाख 80 हजार। कति मोडलको? हजुर। अर्को हामीसँग 220 रहेछ, 150, 220। यसको चाहिँ कति हो नि दाइ?
यो 220 छ भनेदेखि यो चाहिँ तपाईँको सिङ्गल ओनर है।
हजुर,
220 सिङ्गल ओनरमा तपाईँले खासै पाउँदैन होइन। यो चाहिँ 2019कै भइहाल्यो यो होइन, 105 लट। तपाईँहरूलाई मात्र यो आयो 1,75,000 फिक्स प्राइसमा आयो। 220 एकदम बबालै छ, सिङ्गल ह्यान्ड हो, आएर चेकआउट गरेर लान सकिन्छ। 1,75,000 फिक्स प्राइस है त।
1,75,000 फिक्स प्राइस है। 1,75,000मा आयो यो।
1,75मै आयो।
हजुर। अर्को हामीसँग 150 छ दाइ, यसको चाहिँ कति हो नि दाइ?
यो 2021 मोडलको छ भनेदेखि यो चाहिँ 27 लट छ है, सिङ्गल ओनर हो यो पनि।
हजुर
बाइक एकदमै बबालै छ है, अगाडि पछाडि टायर ब्रान्ड न्यू भइहाल्यो, इन्जिन वाइज हेर्दा सिल प्याकै भइहाल्यो होइन।
हजुर,
जम्मा 26-27 हजार मात्र रनिङ छ यसको। यसको प्राइस चाहिँ हामी कोटेट गरेर चाहिँ मात्र तपाईँहरूलाई 1,90,000मै आयो है त।
1,90,000मा।
127 लटको सिङ्गल डिस्कमा 1,90,000मा बाइक एकदमै एवान छ, आएर चेकआउट गर्न सकिन्छ। दुइटै tyre brand new, engine seal pack, जम्मा 27,000 मात्र रनिङ हो, ओरिजिनल पेन्टमा छ है त।
1,90,000मा आयो। अर्को हामीसँग भेस्पा छ दाइ, यसको चाहिँ कति हो नि दाइ?
अब अलिकति सस्तो रेन्जमै भेस्पा चढ्न इच्छा छ भने चाहिँ यो छ भने हामीसँग है 1,35,000मै आयो। 1,35,000मा जम्मा दुईजना लेडिजले मात्र युज गरे, 2019को 011 लटको भेस्पा चढ्न सक्यो। यो त्यो पनि एक्सलमा हो यो। तपाईँहरूले यो डिस्क ब्रेक पाउन सकिनेछ। यो कलर पनि मिठो छ, स्काई ब्लूमा। यसको प्राइस मात्र 1,35,000 है त, 35,000।
1,35,000मा यो पनि आयो है।
जम्मा 28,000 चान्चुन मात्र रनिङ छ है त, धेरै छैन।
जम्मा 28,000। सिङ्गल ह्यान्डै होला नि दाइ यो त?
यो दुईजनाको नाममा छ।
दुईजनाको नाममा छ है। अनि आज अब दाइ दसैँको लागि हाम्रो भ्युवर्सहरूलाई केही भनिदिनु चट्ट लगाएर।
न्यु इयर हो, दसैँ होइन।
ए सरी, ए न्यु इयरको लागि भनिदिनु भने क्या।
अब सबैले राम्रैसँग अब इङ्ग्लिस न्यु इयर त मजाले मनाइयो होइन, सक्यो। अब नेपाली न्यु इयर आउँदैछ, चट्ट आउनु होला। त्यही उपलक्ष्यमा तपाईँले पास खर्च, इन्सुरेन्स सबै फ्री गरेर पठाइदिनेछु।
हजुर।
र हाफ हेलमेट एउटा नै आउनेछ। बाइक तपाईँले जुन भने छानेर लान पाइयो, हेरेर आफूले इच्छा जुन लाग्छ त्यही गरेर। अनि कुनै पनि बाइकमा तपाईँले एक्सचेन्ज पनि गर्न सकिन्छ, तपाईँको बाइकहरू पनि किन्नेछु। र यसै गरी नै सोया भ्लगलाई हेरिराख्नु होला, अपडेटहरू आइ नै राख्नेछ।
अनि हाम्रो यो चाहिँ लोकेसन नि भनिदिनु नि दाइ।
हाम्रो लोकेसन चाहिँ ठ्याक्क जडीबुटीबाट आयो भने तपाईँहरू पेप्सी कोला चोक आउँछ, चोकबाट तपाईँले एयरपोर्ट पछाडिको बाटो ठ्याक्क 10 नम्बर गेट आएपछि बुद्ध एयरको ठ्याक्क अपोजिट हाइवेमै खरे नपुग्दै तपाईँको बुद्ध एयरको ठ्याक्क अपोजिट कालिन्चोक भगवती देख्न सकिनेछ। र तपाईँले डाइरेक्ट कल गरेर पनि आउन सकिन्छ है त।
ल दाइ, thank you so much है दाइ।
ल हस्।